आदरणीय हृदयराम थामी मान्यज्यूले भनेको कुरामा सहमत छु। परिषदमा बैठकमा पेश भएको प्रत्येक विषयको निर्णय सर्वसम्मतिको आधारमा हुनेछ भन्ने कुरामा म पनि तपाईँ जत्तिकै अडिग छु। स्वर अलिकति तपाईँको भन्दा आज सानो छ बसेर, त्योभन्दा चर्को गरी म पनि अर्को दिन बढाउला
अर्को दिन बढाउँला नि।
तरमा आउला यहाँ।
होइन, तर सर्वसम्मत नहुँदा के गर्ने भन्ने कुरा त विधेयकले बोल्नु पर्ला।
तर सर्वसम्मति हुँदैन। तरमा आउँछ।
अहिले पनि यही नै उपस्थितिलाई त अनिवार्य टप 6 को उपस्थितिलाई, हृदय टप 6 को उपस्थितिलाई बाध्यताकारी कानुन बनाएर देशका टप 6लाई आएन भने पर्ख तिमीहरूलाई भन्ने पर्ने अवस्थामा हामी छौँ भनेपछि अब यहाँ हामी सहमत हुन त सकौँला, तर आइदिएनन् भने के गर्ने, सर्वसम्मत भइदिएन भने के गर्ने भन्ने कुरा त विधेयकमा काहीँ बोल्नै पर्छ होला। हामी त त्यहाँ आइपुगेका हौँ नि, जुन हामीले टुङ्ग्यायौँ, बाध्यकारी बनायौँ, कानुन लाग्छ। वीरेन्द्र दाइले भन्नुभयो होइन त्यो त एकदमै कानुनै लाग्छ भनेर त सजाय नै तोक्ने कुरा नहो, तर अन्य काहीँ न काहीँ व्यवस्था छ, आफ्नो कर्तव्य पालन नगर्दाखेरि के हुन्छ भन्ने कुरा त कानुनमा व्यवस्था छ, त्यो आकर्षित हुन्छ भन्ने कुरा भयो, हामी त्यहाँ सहमत भयौँ। त्यस कारणले सहमत नभएको ठाउँमा आएर हामी अड्केका थियौँ, जसको सहमति बैठकभन्दा अगाडि जुटाउन सकिएको होइन। यो त हामीले स्वीकार्नु पऱ्यो नि योहरूले। यदि यसभन्दा अगाडि पहिलो भएको उपसमिति अथवा त्यस्तै कुनै संरचना या त्यस्तै एउटा सानो कुनै प्री बैठक, यो समितिको बैठकभन्दा अगाडि एउटा सानो कुनै बैठक भइदिएको भए सायद आज यो टुङ्गिनै सक्ने थियो। त्यस कारणले यो अस्वाभाविक रूपमा सरकारले सार्न खोजेको अथवा त्यो चाहिँ होइन, म त्यो चाहिँ एकदमै स्पष्ट पार्न चाहन्छु। र म मान्य सभापतिज्यूलाई यति पनि अनुरोध गर्न चाहन्छु नेपाल सरकारका तर्फबाट कि अब आउने बैठकमा अनिवार्य टुङ्ग्याउने निर्णय तपाईँले गर्नुहुन्छ भने, बैठक राख्नुहुन्छ भने त्यसका लागि पहल गर्ने जिम्मेवारी पनि हामी लिन्छौँ।
सहमति गरेर आउनुहुन्छ।
सहमति होइन, त्यसपछि सहमति गर्नु पर्दैन। यो त सांसदहरू सार्वभौम छन्। एउटा कुरा के छ भने यो समितिभित्र त आफ्ना कुराहरू राख्न सार्वभौम छौँ हामीले। तपाईँहरू लामो संसदीय अभ्यासमा हुनुभएका आदरणीय माननीयज्यूहरूलाई मैले नयाँ भर्खरै राजनीतिमा प्रवेश गर्ने नवप्रवेशीले त्यसो भन्नु भनेको त्यो मलाई त्यति सही लाग्दैन। तर त्यो सार्वभौमिताको अभ्यास हामीले गरिरहेका छौँ। मेरो दलभित्र छ, म त्यति चाहिँ भन्न सक्छु, यहाँहरूको दलभित्र अवश्य पनि छ होला। त्यसैले मलाई के लाग्छ भने एउटा अर्को सामान्य छलफल, त्यो कुनै अथोरिटी लिएर उहाँलाई चाहिँ व्हिप लगाउने, नेतालाई सोधेर भन्ने उहाँलाई अथवा उहाँले जे भन्नुहुन्छ त्यही भन्ने पक्षमा त्यो नहोला।
मन्त्री छैन?
अलि स्ट्रेट फरवर्ड पिएस मान्यज्यूले चाहिँ के भने जे हो त्यो अलिक खुलेर भन्नुभएको न हो त्यो वास्तवमा।
सिरियलमा फर्की। पिएस संसदमा राजिलो।
त्यो त छलफल गरौँ न, के हो लाइन के हो भन्ने सोध्ने एउटा छलफल एउटा माग गरे हो। त्यस कारणले त्यो छलफल एउटा हुन सक्यो भने यो एउटै अर्को एउटा बैठकबाट टुङ्गिन सकिने विषय हो भनेर चाहिँ यति कुरा मैले जाहेर गर्न चाहेँ। हस्, धन्यवाद।